प्रजातन्त्र नामको जो मूल्य मान्यता यहाँ लादे नि संसदीय प्रणाली, यसको अवसानको दिन आयो र यो अब विसर्जनको अन्तिम चाहिँ चरणको यात्रा गर्दैछ। इन्डो अमेरिकन शक्तिहरू, इन्डो अमेरिकन युरोपियन शक्तिहरू जसले नेपाललाई यस्तो बनाए, जसले 10 वर्ष युद्ध चलाए, जसले दरबार हत्याकाण्ड गरे, जसले काङ्ग्रेसको हातबाट सारा देशका अर्थतन्त्र बेच्न लगाए, मैले तिनै शक्तिको कुरा गरेको। प्रजातन्त्र नेपालमा गरी थिँदै थिएन। यस्ता नक्कली कुरा गरेर गर्ने के त? अब एक चरण यहाँ हाइब्रिड कन्फ्लिक्ट सुरु हुन्छ नेपालमा। त्यसलाई अब भड्खालोमा हाल्ने हो, अझ ठुलो भड्खालोमा हाल्ने हो। विश्व नै नेतृत्व गर्न सक्ने जो अवकात लिएर चीन अगाडि बढ्यो नि, यसलाई रोक्नको निम्ति चीनमा कसरी अस्थिरता फैलाउने भन्ने जो रणनीति बन्यो, त्यो नै नेपाल यस्तो हुनुको मुख्य कारण हो। त्यही हाइब्रिड कन्फ्लिक्ट जो मैले भन्छु नि, त्यसले सङ्कटकाल लगाउँछ। सङ्कटकालमा सरकार जान बाध्य हुनुपर्छ भोलि, अरू कुनै पनि उपाय हुँदैन। अन्तिम अवस्था आयो, अब नेपालमा पनि अन्तिम अवस्था आयो। यो बाहिर देखाउने मुखौटा मात्रै थियो। यो सरकार ढल्थ्यो, पार्टी विभाजित हुन्थ्यो र त्यो अवस्था अहिलेको भन्दा खराब हुन्थ्यो। हामीले दुनियाँको नकल गर्न आवश्यक छैन। उनीहरूले आफ्नो प्रजातन्त्र खोजिरहेछन्, हामी कहाँ त्यही लडाइँ भइरहेछ। हाम्रो प्रजातन्त्र के हो त? अब यसको अवसानको दिन आयो र यो अब विसर्जनको अन्तिम चाहिँ चरणको यात्रा गर्दैछ। 62-63 सालपछि यिनी त लुके नि त, गुफामा गएर लुके नि, कहाँ थिए होइन? देश के समृद्ध थियो, देश शान्त थियो, स्थिर थियो होइन, जनता सब सुखी थियो र यिनी चाहिँ भूमिगत भएर लुकेका थिए। आज किन सत्तामा देखिन थाल्यो भन्दाखेरि खटाइयो, अब खटाइयो, उनीहरू सङ्कटमा पऱ्यो, अब खटाइयो। तपाईँको दुई तिहाई दिएर पनि हुँदैन भने चुनाव किन गर्ने? यिनी डाँकाहरूलाई, यिनी लुटेराहरूलाई किन देश यस्तै गरिराख्नु, चुनाव फेरि चाहिँ चुनाव गर्ने भने चुनावको औचित्य पनि सकियो। अब प्रजातन्त्र भने के? प्रजातन्त्र भनेको यिनको मालिकको स्वार्थ पूर्ति गर्ने मञ्च हो, त्यो थलो हो, त्यो सिस्टम हो। ग्याङ ग्याङको खरिद बिक्री सुरु हुन्छ अब विदेशीको हातबाट। कृष्ण पहाडीहरूले त्यो चाहिरहेका छन्। यसको विनाश र पतनको एउटा प्रक्रिया सुरु भयो, त्यसकारणले पनि यिनीहरूभित्र सङ्कट आयो। केपी ओलीलाई अब चुनाव गरेर म जित्छु भन्ने त छैन नि त, त्यो त सम्भावना छैन। भनेपछि उनी हार्ने चुनाव किन गराउने? अहिले चाहिँ गृहयुद्धमै जाने हो कि भन्ने अवस्था भइसक्यो। रसियन चाइनिज फ्याक्टरले चाहिँ अब काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ। फिलोसफी हामीले बोकेका छौँ, यो नै हाम्रो निम्ति घातक छ। यिनको चाहिँ एकताको औचित्य पनि सकियो।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक भरत दाहाल हामीसँग हुनुहुन्छ। भरत सर, स्वागत छ।
धन्यवाद।
दुईटा नेकपा जसरी एक भए माओवादी र एमाले, आज सँगै बस्न नसक्ने मात्रै होइन, एकले अर्काको लुगा खोलाखोल गर्ने स्थितिमा यिनीहरू आइपुगे। यिनीहरूलाई यो नियतिमा कसले पुर्यायो या यिनीहरू राजनीतिक अन्तरसङ्घर्ष र वैचारिक सङ्घर्षले नै यहाँ आइपुगेका हुन्? के भएको हो यो बताइदिनुहोस् त।
होइन, यो मैले सुरुदेखि तपाईँले भन्नुभयो चाहिँ यो जस्तो एकता पनि अर्को कुनै शक्तिले कुनै मिसनको निम्ति यिनको एकता गराउँदैछ र एक चरणपछि मेरो आफ्नो भाषामा मैले 2-2.5 वर्ष बढीमा 2-2.5 वर्षपछि यिनको चाहिँ फेरि विभाजन हुन्छ भन्ने एउटा कुरा मैले त्यो गरेको थिएँ। र दोस्रो महत्त्वपूर्ण कुरा मैले त्यस धेरै पटक चाहिँ के उठाएँ भन्छ भने, जस्तो नेपालको इतिहासमा नेपालका विरुद्धमा चाहिँ डरलाग्दो खेलमा एउटा गम्भीर खालको रणनीतिमा चाहिँ काङ्ग्रेस र माओवादी प्रयोग भइसकेको छ होइन। जस्तो 48 सालपछि काङ्ग्रेस प्रयोग भयो, त्यसपछि 10 वर्ष चाहिँ माओवादी प्रयोग भयो र त्यस्तो गहिरो डिजाइनमा प्रयोग हुन बाँकी रहेको एउटा पार्टी एमाले छ र यो अब प्रयोग हुँदैछ होइन। उनको जो एकताको लक्षण देखियो, अब एमाले चाहिँ प्लेटफर्म हो विदेशीले प्रयोग गर्ने एउटा अलिकति गहिरो रणनीतिमा, र त्यो प्रयोगपछि यो चाहिँ छिन्नभिन्न हुन्छ र त्यसपछि यिनको विकल्प पनि समाप्त हुन्छ, मैले चाहिँ सुरुमै भनेको थिएँ।
सुरुमा भन्नुभएको थियो, आज त्यो स्थिति देखियो।
अब त्यो स्थिति देखियो। अब जस्तो यो एकता पनि मैले कस्तो बुझ्छु भन्छ भने यिनीहरूको एकता पनि यिनलाई एकता गराउने शक्तिहरूको एउटा सङ्कटको नतिजा थियो होइन, अथवा यिनलाई नजुटाइकन यिनलाई जुटाउने शक्तिहरूको काम अगाडि नबढ्ने परिस्थितिको आकलन गरिकन यिनलाई जुटाए र अब बिचमा जे जति काम गराए गराए होइन, सानातिना अब जे जति काम गराए गराए, केही काम भए केही काम अड्किए होइन। जस्तो इन्डियनहरूको चाहिँ तपाईँको के अरे चाहिँ अब नागरिकताको कुरो चाहिँ तपाईँको अड्कियो, त्यसपछि अब त्यो गत्यावरोध आएपछि यिनको चाहिँ एकताको औचित्य पनि सकियो। त्यसकारण यिनको जो विभाजन छ यो विभाजन पनि यिनलाई जुटाउने शक्तिहरूको सङ्कटकै अभिव्यक्ति हो। मैले भने एकता पनि सङ्कटकै अभिव्यक्ति थियो जुटाउनेहरूको, र यो विभाजन पनि उनको सङ्कटकै अभिव्यक्ति हो। अब यो तर रूप फरक छ। यो रूप फरक के छ भन्छ भने एकता गराउँदाखेरि सिङ्गल सिङ्गल चाहिँ पार्टी प्रयोग गरिकन उनको मिसन अगाडि नबढ्ने भावनाले उनलाई संसदमा चाहिँ बहुमत चाहिएको थियो, कम्तीमा 2/3 वा बहुमत चाहिएको थियो। र अहिले के भन्छ भने अब त्यो बनाएको पार्टी नै गत्यावरोध भयो अब उनको निम्ति।
हैन। त्यो पार्टी नै निकाल्न नसक्ने ठाउँमा पुगिसकेपछि अब चाहिँ अगाडि जुन समस्या आउँछ उनीहरूलाई त्यसलाई चिर्नको निम्ति अथवा चाहिँ त्यसलाई अगाडि बढाउनको निम्ति ती शक्तिहरूलाई फेरि नयाँ खालको समीकरण चाहियो अब, हैन। किन पुरानो समीकरणले अवरोध पार्यो, हैन।
मुख्य गरी ती शक्ति भन्नाले
होइन, इन्डो अमेरिकन शक्तिहरू, इन्डो अमेरिकन युरोपियन शक्तिहरू जसले नेपाललाई यस्तो बनाए, जसले 10 वर्ष युद्ध चलाए, जसले दरबार हत्याकाण्ड गरे, जसले काङ्ग्रेसको हातबाट सारा देशका अर्थतन्त्र बेच्न लगाए, मैले तिनै शक्तिको कुरा गरेको। त्यसकारणले अहिले के भयो, संविधान जारी भइसकेपछि सबै पार्टीभित्रको जो समीकरण हो त्यो समीकरण नै उनको निम्ति घाँडो भयो क्या अब। किन त्यो पार्टीभित्रै चाहिँ एकमत नहुने भयो उनको मुद्दामा, हैन। अब त्यस्तो किन भयो त भन्छ भने नेपालको राजनीतिमा जो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन थियो आजभन्दा 2-4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि, अथवा इन्डो पश्चिमाहरूको एकलौटी भनौँ न, अब त्योभन्दा अगाडि त 12 बुँदे कोताका इन्डियाको एकलौटी, हैन, पावर ब्यालेन्स थियो। अब अलि पछि आएपछि चाहिँ इन्डो पश्चिमाहरूको पावर ब्यालेन्स बन्यो र अहिले आइसकेपछि त्यहाँभित्र सिनो रसियन अथवा रुस र चिनको चाहिँ तपाईँको केन्द्रले पनि जो चाहिँ तपाईँको आफ्नो प्रभाव बनाउँदै लग्यो नि, यसले चाहिँ शक्ति सन्तुलन उल्टाइदियो, हैन। नेपालभित्रको शक्ति सन्तुलन उल्टायो। त्यो शक्ति सन्तुलन उल्टिसकेपछि अब त्यसले जो यिनीहरूको सबै पार्टीमा असर गर्यो र त्यो असरले चाहिँ राज्य प्रणालीभित्र पनि असर गर्यो अनि यिनको निकास ननिस्किने भयो। जस्तो एउटा उदाहरण एमसिसी, हैन। एमसिसीको गाँठो त फुकेन दलभित्र, दलभित्र फुकेन, दलभित्र नफुकेपछि राज्यभित्र फुकेन, गर्ने के त अब, हैन? गर्ने के त भन्दाखेरि अब यिनलाई छिन्न भिन्न बनाएर अब सबैतिरका आफ्ना अनुकूलका फ्याक्टरहरूलाई जोडेर नयाँ खालको समीकरण बनाउने खेल अन्तर्गत यो विभाजन सुरु भएको छ, हैन। यो विभाजन सुरु भयो। अब यो एउटा पाटो यो हो, हैन, यो सङ्कटको एउटा पाटो। दोस्रो पाटो मैले के देख्छु योभन्दा महत्त्वपूर्ण भन्छ भने यो विश्वव्यापी परिघटना हो, नेपालको मात्रै होइन। जस्तो यो सिस्टम जो चाहिँ तपाईँको प्रजातन्त्र भन्छौँ हामी, होइन, बोलीचालीको भाषामा प्रजातन्त्र भन्छौँ, संसदीय प्रणाली भन्छौँ, कतैतिर दुई दलीय पनि छ। छोटोमा भन्दाखेरि चाहिँ प्रजातन्त्र, नवोदारवाद अथवा चाहिँ एउटा मानवाधिकार, डेमोक्रेसीको नाममा जे चिज आयो विश्वभरि यो नै सङ्कटमा फस्यो, नेपालमा मात्र होइन, यो नै सङ्कटमा फस्यो। त्यसको अभिव्यक्ति पनि हो यो। किन भन्छ भने यसको पनि अन्तिम अवस्था आयो, अब नेपालमा पनि अन्तिम अवस्था आयो। जस्तो त्यसको एउटा रूप अमेरिका देख्दै हुन्छ अहिले। अमेरिका जस्तो देशमा जो हामीलाई एउटा ठुलो भ्रम थियो नि, एकदम सिस्टमेटिक मूल्य मान्यताबाट चलेको बडो व्यवस्थित प्रणाली भएको प्रजातन्त्रको चाहिँ तपाईँको पिता आदि इत्यादि धेरै नामले चाहिँ हामीलाई बुझाउन कोसिस गरिन्थ्यो। त्यो देशमा चाहिँ तपाईँको पावरको लडाइँ कति तिखो भएर गयो भन्ने कुरो अहिले चाहिँ डोनाल्ड ट्रम्प र चाहिँ अर्को पक्षको बिचमा देखिरहेछौँ, होइन। अब भनेपछि यो बाहिर देखाउने मुखौटा मात्रै थियो यो, होइन। यो चाहिँ प्रजातन्त्रको नाममा दुई चारजना व्यक्तिले, विकसित देशमा कर्पोरेट हाउसले, हाम्रो जस्तो देशमा चाहिँ सानातिना ग्याङहरूले, होइन, शासन गर्ने प्रणाली थियो। वास्तवमा यो जनमतमा आधारित शासन प्रणाली थिएन। त्यस कारणले यो एउटा दुर्घटनाको दिशातिर गयो विश्वव्यापी रूपमै, नेपालमा मात्रै होइन। अब त्यस कारणले गर्दाखेरि जस्तो यसको जवाब सबै देशले चाहिँ यसको चाहिँ विकल्प समाधान खोजिरहेछ। जस्तो मलेसियामा महाथिरले भने नि, अब मलेसियाको प्रजातन्त्र भनेको मलेसियाका जनतालाई खुसी, सुखी र समृद्ध जे चिजले बनाउँछ त्यही हाम्रो प्रजातन्त्र। हामीले दुनियाँको नकल गर्न आवश्यक छैन। उनीहरूले आफ्नो प्रजातन्त्र खोजिरहेछन्, हामी कहाँ त्यही लडाइँ भइरहेछ। हाम्रो प्रजातन्त्र के हो त? अब जनताको शासन हाम्रो प्रजातन्त्र के हो? यो नक्कली चिज त कसैले दिएको चिज थियो, नक्कली चिज। अब यो एउटा सङ्कट आयो। यो सङ्कटको कारणले पनि यसको विनाश र पतनको एउटा प्रक्रिया सुरु भयो। त्यस कारणले पनि यिनीहरूभित्र सङ्कट आयो। त्यस कारणले गर्दाखेरि यसलाई मैले दुई कोणबाट हेर्छु। एउटा चाहिँ तपाईँको के हुन्छ भने नेपालभित्र जो अस्वाभाविक ढङ्गले लादिएको थियो, मान्छेलाई गुमराह बनाएर एउटा डिजाइन अन्तर्गत लादिएको थियो, त्यसले चाहिँ काम गर्न सकेन, होइन, त्यो प्रक्रिया अगाडि बढ्न सकेन। नेपालभित्रको आन्तरिक परिघटना त्यो हो। अब यसलाई विश्वव्यापी रूपमा हेर्दाखेरि स्वयं नेपालमा जे लागू गरिएको छ त्यो सिस्टमै विश्वव्यापी रूपमा सङ्कटग्रस्त छ। अमेरिकादेखि लिएर युरोपसम्म सङ्कटग्रस्त छ भनेपछि नेपाल त्यसबाट अछुतो हुने कुरा थिएन। त्यस कारणले यहाँ पनि यो सङ्कटग्रस्त हुँदै गयो। अब यो विघटनकै दिशामा जान्छ र अहिलेको जो परिघटना हामी नेपालमा देखिरहेछौँ नि, यो कुनै दलको विभाजन अथवा चाहिँ तपाईँको एउटा दलको सरकार ढल्ने अर्को दलको सरकार आउने यो परिघटनाको रूपमा अब अगाडि बढ्दैन। त्यो कोर्स चाहिँ अन्त्य भयो भन्ने बुझ्छु मैले। त्यस कारणले गर्दाखेरि जो प्रजातन्त्र नामको जो मूल्य मान्यता यहाँ लादे नि संसदीय प्रणाली, यसको अवसानको दिन आयो र यो अब विसर्जनको अन्तिम चाहिँ चरणको यात्रा गर्दैछ। मैले बुझेको सारमा यही हो।